नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। हातमा खुकुरी नचाएर हिंसाका लागि अरूलाई उचाल्ने कथित धर्मगुरुलाई खोरमा जाकेको कुरामा सरकारका लागि ताली बजाउँ कि खुँडा हानेर अरूको ज्यान लिनेको सजाय माफ गर्ने सरकार विरुद्ध गाली वर्षाउँ? सरकारी हरकतको प्रष्ट संकेत छ, यो देशमा खुँडा हान्न पाइन्छ, अरू कसैको ज्यान लिन पनि पाइन्छ, तर कसैलाई ज्यान लिनु भनेर बोलिहाल्न चाहिँ पाइँदैन। नेपालमा जसले जति सुकै अपराध गरोस्, कसैले जनतालाई बर्बाद पारोस् कि देशलाई बर्बाद गरोस्, हाम्रो देशमा सबै छुट छ। यस्तो कार्यहरू गर्नेहरूले एउटा शर्त चाहिँ पुरा गर्नुपर्छ। त्यो शर्त हो अपराधीहरूका पालनहार प्रचण्ड कमरेड र रामचन्द्र दाईसँग दोस्ती चाहिँ गरिसकेको हुनुपर्नेछ। मास्टर कुट्ने, नरसंहारकारी, मूर्तिचोर, खुँडा हान्ने, कामचोर ठेकेदार, ल्यार्क्याल लामा र प्रवृत्तिसँग दुनियाँमा कसैको अटुट गाढा अनि प्रेमिल सम्बन्ध छ भने त्यो सम्बन्ध कमरेड प्रचण्डकै छ। यस्तो अद्भुत विशेषता भएका प्रधानमन्त्रीले अहिले नेपाली काङ्ग्रेसका एक खास नेता रामचन्द्र पौडेलको साथ पाउनु भएको छ। संयोगवश नेता पौडेल अहिले नेपालको राष्ट्रपति पनि हुनुहुन्छ। लोकतन्त्र, गणतन्त्र आदि नयाँ नामबाट देश लुट्ने, देशलाई देश जस्तो हुन नदिने नयाँ र पुराना पात्रहरूका सम्बन्धमा आज हामीसँग बोल्ने धेरै कुरा छैनन्। हामी यति भन्छौँ कि तपाईँहरू आफ्नो मिसनमा सफल हुँदै जानुभएको छ। देशमा तपाईँहरूले अराजकता मचाइदिनु भएन भने, देशलाई अझै कङ्गाल जर्जर बनाइदिनु भएन भने, देशमा न्याय अझै मारिदिनु भएन भने, देशमा गरिखान होइन छाडी जान सजिलो बनाइदिनु भएन भने यो देश कसरी मासिन्छ त? पुर्खाले खुँडा कुकुरीको भरमा परचक्रीहरूबाट जोगाएको यो देशको स्वाधीनता तपाईँहरूले विदेशीको पाउमा चढाइसक्नुभयो भन्नेहरू पनि छन्। बाँकी रहेको यो देशको भूगोल र यहाँका जनताले देश खाली नै गरेर हिँडिदिए, देश रित्तो भयो भने त्यो बेला सपना कसको पुरा होला त? सायद यस्तो सपना तपाईँहरूकै छ। यही शैलीको शासकीय अराजकता रहने हो भने तपाईँहरूको सपना पुरा हुन 10 वर्ष पनि लाग्दैन। सुधार, विकास र राम्रो काम बाहेक सबै जानेको नेपालको राजनीतिक नेतृत्वले गर्न बाँकी अनर्थ हामीले हेर्न बाँकी छ। अब एउटा आज गम्भीर विषयमा छोटो चर्चा गर्न चाहन्छु। केही अघि महोत्तरीमा, त्यसअघि कपिलवस्तुमा र अहिले बाँकेमा धार्मिक सद्भाव भड्काउने केही क्रियाकलापहरू भइरहेका छन्। अस्ति भर्खर धरानमा गोरुको मासु खान पाउनुपर्छ भनेर केहीले अराजक क्रियाकलाप गरे। त्यो मामिलामा घिउ तेल मात्र होइन, पेट्रोल हाल्न केही मान्छेले पुरै बल गरे। तर नेपालीहरूको जातै शान्तिप्रिय भएका कारण ती तत्त्वहरूले टाउको उठाउन पनि पाएनन्। एक थरी थिए खुकुरी देखाएर छप्काउनु भन्ने, अर्को थरी थिए तिमीहरूलाई मन पर्दैन भने हामी त्यही गर्छौँ, 84 व्यञ्जन अगाडि कसैले राख्छ भने पनि हामी बिफ नै खान्छौँ भन्नेहरू। तिनको केही जोर चलेन दर्शकबिन। तर त्यो अराजकताका कारण अहिले धरानमा मानिसहरू राँगाको सुकुटी किन्नै हच्किएका छन् भन्ने खबर आएको छ। राँगा भनेर गोरुको सुकुटी बेच्ने हुन् कि भन्ने मानिसहरूलाई लागिरहेको छ। नेपालीलाई जातीय भुङ्ग्रोमा झोस्न खोज्नेहरूको चाहना धरानमा पुरा हुन पाएन। अहिले नेपालगञ्जमा राम्रै हिंसा मचियोस् र केहीको ज्यान जाओस् भन्ने चाहना राख्नेहरू त्यहाँ तयारी अवस्थामा बसेका छन्। यदि यस्तो होइन भने केही प्रसङ्गको म कुरा गर्छु अनि दर्शकहरूले नै नेपाली जातिको विशेषतामा विवेचना गरिदिनु होला। नेपालको गोर्खा, लमजुङ सहित केही पहाडी जिल्लामा सदियौंदेखि मुसलमानहरू हिन्दू बस्तीको बीचमा गएर बसोबास गरिरहेका छन्। काठमाडौँकै न्यु रोडमा मुसलमानहरूले चुरा र पोते बेच्छन्, त्यो पनि नेवारहरूको कोर एरियामै। गोर्खा, लमजुङतिरका मुसलमानहरू आफ्नो नियमअनुसार नमाज पढ्छन्, मस्जिद जान्छन्, हिन्दूले विवाह गर्छन्, उनीहरू निका गर्छन्। जब आउँछ दसैँ, त्यो दसैँ मुसलमानको घरमा पनि पस्छ। उनीहरू खसी काट्दैनन्, टीका लगाउँदैनन्, तर मुसलमानका बालबालिकाले दसैँमा नयाँ लुगा लगाएरै छाड्छन्, पिङ खेलेर चङ्गा उडाएर रमाउँछन्। यस्तो मिश्रित समाजमा मानिसहरू एक अर्कामा काका काकी दिदीभाइ भनेर सम्बोधन पनि गर्छन्। यो सम्बोधनमा कहिले साइला काका पर्छन्, कहिले अली काका। अल्पसंख्यकहरूलाई नेपाली समाजले नरुचाउने भइदिएको भए हिन्दूहरूको बीच बस्तीमा सानो सङ्ख्यामा मुसलमानहरू सदियौंदेखि बस्न सक्थे। नेपाली नेपाली बीचको यो भाइचारा, यो सद्भाव, यो मिलन केहीलाई मन परेको छैन। उनीहरू हामी नेपालीलाई, नेपाललाई जात जातमा, धर्म धर्ममा, समुदाय समुदायमा बाँड्न खोजिरहेका छन्। प्रत्येक जातिका मान्छेलाई गएर उनीहरू आफै भन्छन्, तिमीहरू हेपिएका छौ, विद्रोह गर, गरिब छौ, धनीहरूलाई लुट। शक्तिशाली वा सम्पन्न बन्न बन्न के गर्नुपर्छ भन्ने कुरा उनीहरूलाई राम्रोसँग थाहा छ, तर उनीहरू शक्तिशाली बन्ने उपाय सोझा सिधा नेपालीलाई सिकाउँदैनन्। उनीहरू अरूलाई ढुङ्गा हान्न, हिंसा मचाउन, विद्रोह गर्न, अराजकता मचाउन र अधिकार खोज्न सिकाउँछन्। कुनै पनि जाति समुदाय शक्तिशाली हुने भनेको शिक्षाले हो, उद्यमशीलताले हो, सिप र ज्ञानले हो। नेपालमा बाहुनहरू बाठा भएका छन् भने पनि शिक्षाले नै हो, क्षेत्रीयहरू चलाक भएका छन् भने पनि ज्ञान, बुद्धि, विवेकले नै हो, कुनै विद्रोह र अरूको ज्यान लिएका कारणले होइन। तर यो कुरा थाहा पाएर पनि भनिँदैन र सुनाइँदैन पनि। यो सन्दर्भमा अर्को पनि एउटा महत्त्वपूर्ण कुरा के छ भने नेपालमा धेरै मानिसहरू हिन्दू छन्, तर नेपालका हिन्दूहरू बिन्दास र उदार खालका छन्। भारतका जस्ता कट्टर हिन्दू यहाँका हुँदै होइनन्। यस्ता उदार हिन्दूहरूलाई कट्टर बनाउने धन्दा चाहिँ चलिरहेको छ। अलिअघि तराई मधेसमा समुदाय विशेषलाई ध्यानमा राखेर उपेन्द्र यादवहरूले राजनीति गर्थे, अहिले धर्म विशेषलाई ध्यानमा राखेर राप्रपाहरूले राजनीति गर्छन्। जात जातिलाई उछाल्ने काम चाहिँ माओवादीहरूले गर्छन् अनि गरिबका लागि काम गर्छौँ भन्दै गरिबकै खुन चुस्ने राजनीति चाहिँ कम्युनिस्टहरूले गर्छन्। भडुवाहरूले भरिएको देशमा यत्तिको पनि शान्ति र सद्भाव कसरी पो बाँकी रहेको होला, सम्झी ल्याउँदा आश्चर्य बाहेक केही पनि लाग्दैन। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि पुनः स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। केही महत्त्वपूर्ण फलोअप विषय र केही नयाँ विषयहरू कार्यक्रममा समावेश हुनेछन्। आजको कार्यक्रममा गुण्डा नाइके रिगल ढकालको आम माफीको विषयलाई फलोअप गर्नेछौँ। खास गरी यो प्रकरणको पछिल्लो घटनाक्रम र आम माफीमा आर्थिक चलखेल हुने गरेको प्रसङ्गसहितको विशेष रिपोर्ट समावेश गर्नेछौँ। र त्यस्तै अर्बौंको सम्पत्ति रहेको नेपाल बाल संगठनमा बालबालिकालाई खुवाउन दुध समेत किन्न नसक्ने अवस्थामा यो बाल संगठन कसरी पुग्यो, यसबारे एक विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। बाल संगठनको जग्गामा विशाल ग्रुपले कसरी साम्राज्य खडा गर्यो त्यो पनि आजको कार्यक्रममा देखाउनेछौँ। र यस्तै सुषमा थापा जसले यो देशमा नागरिक हुनुको परिचय खोजिरहेकी छन्, नागरिकता विहीन उनको पीडा आजको कार्यक्रममा हामी देखाउनेछौँ। र पुल्चोक क्याम्पसमा देखिएको शुल्क वृद्धिको विवादको प्रसङ्गसहितको रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको विशेष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्यामा पर्नुभएको छ, कुनै पनि आपद विपदमा पर्नुभएको छ भने तपाईँले हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर रहेको छ 9801572424 तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रम अवधिभर तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, नेपालगञ्जका रिगल ढकालको कैद सजाय माफ गर्ने राष्ट्रपतिको निर्णय विरुद्ध चेतन मानन्धरकी पत्नी भारतीले सर्वोच्चमा रिट दायर गरेकी छन्। यो रिट सरकार र राष्ट्रपतिका लागि शर्मनाक घटना हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 88%ले तालीमा र 12%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यो रिट सरकार र राष्ट्रपतिका लागि शर्मनाक घटना हो भन्नेमा बढी मत परेको छ। तालीमा धेरैभन्दा धेरै दर्शकले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। जसपाका सांसद प्रदीप यादवले नेपालमा धार्मिक तनाव बढ्नुमा पूर्व राजा ज्ञानेन्द्र शाहको हात रहेको आशंका गरेका छन्। सांसद यादवले शङ्का गरे जस्तै पूर्व राजाकै कारण धार्मिक तनाव बढेको हो त? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। अब आजको पहिलो अनि महत्त्वपूर्ण फलोअप विषय, नेपालगञ्जका रिगल ढकालको सजाय माफ गर्नुको कारण के हो भनेर सर्वोच्च अदालतले सरकारसँग जवाफ मागेको छ। साँच्चै भन्ने हो भने यो जवाफ माग्ने दिने प्रक्रिया पनि बेकार नै भइसक्यो। किनभने सरकारले रिगललाई किन जेलमुक्त गर्यो, रेशमलाई किन छाड्यो, त्यसअघि बालकृष्ण ढुङ्गेल कसरी छुटेका थिए भन्ने जगजाहेर छ। आज नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले त संसदमा पैसा खुवाउन सक्नेहरूले पनि सजाय माफ पाएको शङ्का गर्दै थिए। यस्तो पैसा जेलका कर्मचारीहरू मात्रैले कि माथि प्रधानमन्त्री राष्ट्रपतिसम्मले पनि पाउँछन् त्यो थाहा छैन। तर एउटा कुरा प्रश्न थाहा छ, त्यो हो हाम्रो देशमा प्रधानमन्त्री वा राजनीतिक दलमा राम्रो पहुँच राख्नेले जेल बसिरहनु पर्दैन, उसले सजिलै माफी पाउँछ। अपराधी संरक्षण गर्ने सरकार हिजो पनि थियो, आज पनि छ। सम्भवतः यी नेताहरू रहेसम्म यो शैली भोलि पनि कायम रहनेछ।
कानुन मिचेर अदालतको व्याख्यामा अटेर गरेर न्याय मारेर अहिले प्रचण्ड र रामचन्द्र पौडेल आदिले मच्चाएको अराजकताको नयाँ घटनाक्रमहरू के के छन् त? यो फलोअप रिपोर्ट हेर्नुहोस्।
राष्ट्रपति रामचन्द्र पौडेलले कैद सजाय मिनाहा गरेका नेपालगञ्जका गुण्डा नायके रिगल भनिने योगराज ढकाललाई छाड्नुपर्ने कारण लिखित रूपमा पेश गर्न सर्वोच्चले सरकारले आदेश दिएको छ। रिगलले हत्या गरेका चेतन मानन्धरकी पत्नी भारती शेर्पाले गत आइतबार उनको कैद सजाय मिनाहा गर्ने राष्ट्रपतिको निर्णय बदर हुनुपर्ने माग राखी सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेकै थिएन। बिहिबार उक्त रिटमाथि सुनवाई गर्दै न्यायाधीश मनोज कुमार शर्माको इजलासले 7 दिनभित्र कारण पेश गर्न आदेश दिएको हो। त्यस्तै रिटको टुङ्गो नलागेसम्म पीडित परिवारको आवश्यक सुरक्षाको प्रबन्ध मिलाउन पनि आदेश गरेको छ। राष्ट्रपतिको निर्णयको सकल मिसिल असोज 24 गतेभित्र झिकाउन र मुद्दालाई अग्राधिकार दिँदै असोज 25 गते संयुक्त इजलासमा पेश गर्न पनि सर्वोच्चले भनेको छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले संविधान दिवसका अवसरमा 670 जना अपराधीलाई माफी दिने क्रममा रिगललाई पनि माफी दिएका थिए। राष्ट्रपतिले रिगलको कैद मिनाहा गरेपछि राज्यबाट अपराधीलाई आम माफी दिएर कानुनी शासनको उपहास भएको टिप्पणी भइरहेको छ। 2072 असार 28 गते दिउँसै नेपालगञ्जको व्यस्त बजारमा रिगल र उनको समूहले खुना प्रहार गरी चेतन मानन्धरको हत्या गरेका थिए। त्यसबेला रिगल तरुण दल बाँकेका सभापति थिए भने अहिलेको प्रचण्डको सरकार नेपाली कंग्रेसको समर्थनमा बनेको सरकार हो। त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेल पनि कंग्रेसकै नेता हुन्। कंग्रेसकै नेताहरूको दबावमा 40% मात्रै कैद भुक्तान गरेका अपराधीलाई राष्ट्रपति र प्रधानमन्त्री मिलेर आम माफी दिए। सुध्रिएन रामचन्द्र र प्रचण्डको शैली, रेशम प्रकरणमा पनि सर्वोच्चले गरेको व्याख्या फेरि उल्लङ्घन। यसअघि गत जेठ 14 गते गणतन्त्र दिवसको अवसरमा राष्ट्रपति पौडेलले 500 भन्दा बढी अपराधीको कैद मिनाहा गरेका थिए। तीमध्ये टिकापुर घटनामा दोषी ठहर भएका रेशम चौधरी पनि एक थिए। सर्वोच्चले जेठ 2 गते रेशमलाई जिल्ला अदालत र उच्च अदालतले जन्मकैद गरेको फैसला सदर गरेको थियो। सोही मुद्दाको पूर्ण पाठमा सर्वोच्चले उनलाई माफी मिनाहा दिने कार्य संविधान र न्यायको मान्ने सिद्धान्तको हाकाहाकी उल्लङ्घन भएको ठहर गरेको थियो। यसलाई सर्वोच्चले गम्भीर न्यायिक विचलन भएको व्याख्या समेत गरेको थियो। अपराधीलाई माफी दिएर बदनाम भएका राष्ट्रपति पौडेल र प्रधानमन्त्री प्रचण्डले कानुनको उल्लङ्घन गरेर न्याय मार्ने काम गरे भनेर सर्वोच्चले त्यसबेला नै भनेको थियो। यस्तै गैर जिम्मेवारपनले बदनाम भइरहेका उनीहरूको छवि सुध्रिने संकेत देखिएन। उनीहरूले फेरि पनि खुना प्रहार गर्ने, हत्या गर्ने अपराधीलाई आम माफी दिए, जसका कारण राष्ट्रपति र प्रधानमन्त्रीको सर्वत्र चर्को आलोचना भइरहेको छ। उद्वेग लाग्दो त के छ भने यति हुँदा पनि सरकार र राष्ट्रपतिको कार्यालयले पीडित परिवारलाई सम्बोधन नै गरेको छैन। आम माफीमा आर्थिक चलखेल हुने गरेको कंग्रेस महामन्त्रीको खुलासा, सरकारले आम माफीको कारण खुलाउनु पर्ने माग। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले रिगललाई आम माफी दिने निर्णयमा सरकारको जवाफ माग गरेका छन्। बिहिबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै महामन्त्री थापाले निर्णय गलत भएकाले सरकारले सदनमा उभिएर कारण दिनुपर्ने बताए। साथै उनले कारागारमा सिफारिस गर्ने बेलामा आर्थिक चलखेल हुने शङ्का गरेका छन्।
यो विषयमा अर्को एउटा प्रसङ्ग पनि जोडेको छ सभामुख महोदय, आर्थिक अनियमितताको प्रसङ्ग। यो त जाँदै जाँदैन। कारागारबाट सिफारिस गर्ने बेलामा यो त 600-700 जनाको मान्छे हुँदै गर्दा गर्न सक्नेछ भनेकोलाई नियम जस्तो बनाइएको छ, 3टा दिवसमा गर्ने भनेर। र कसको सिफारिस गर्ने र कसको सिफारिस नगर्ने, यो त कैद कट्टी हुन्छ कतिपय सन्दर्भमा त। एउटा तल कारागारबाट सिफारिस हो भने मान्छे 2 वर्ष 3 वर्ष 4 वर्ष नबस्नुपर्ने अवस्था बन्छ र ठुलो आर्थिक चलखेल छ यसमा। त्योतर्फ पनि ध्यान जानुपर्नेछ।
40% कैद भुक्तान गरेको अवस्थामा रिगलको चालचलन असल भएको भन्दै दाङ कारागारका निमित्त जेलर नवराज शर्माले उनलाई कैद मिनाहको लागि प्रस्ताव गरेका थिए। जेलर शर्माको प्रस्तावमा दाङका तत्कालीन निमित्त प्रमुख जिल्ला अधिकारी सावित्री पुनले समेत सहमति जनाएर गृह मन्त्रालयमा सिफारिस गरेकै थिएन। सोही सिफारिसका आधारमा गृहमन्त्री नारायण काजी श्रेष्ठले मन्त्री परिषदमा प्रस्ताव गरे र भदौ 29 गतेको मन्त्री परिषदको बैठकले रिगलसहित 670 जनाको कैद मिनाहका लागि राष्ट्रपति कार्यालयमा सिफारिस गर्ने निर्णय गरेको थियो।
दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीलाई। श्रीमान, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा।
हस्, धन्यवाद।
अब अदालतले जघन्य अपराधका अपराधीहरूलाई माफी नदिनु, कानुन अनुसार माफी दिन मिल्ने भए सोको प्रष्ट कारण खुलाएर मात्रै चाहिँ माफी दिनु भनेर पटक पटक आदेश दिएको छ। यस्ता कुराहरूको व्याख्या पनि गरेको छ, तर सरकार टेर्दैन, भनेको मान्दैन, अदालतलाई समेत सरकारले मतलब गर्दैन भने अब यो देशमा सर्वसाधारणले सरकारको अत्याचारबाट कसरी बाँच्ने श्रीमान?
ठिक कुरा गर्नुभयो। यो देशमा कानुनी शासन र संविधानवाद चाहिँ खालि किताब मात्रै सीमित छ, त्यो बाहिर छैन। यो सरकारको चरम गैर जिम्मेदारी हो।
हजुर
अब अहिलेको प्रधानमन्त्रीको अलिकति आश थियो, तर उनले कस्तो गरिदिन थाल्यो भने तपाईँको आफै तपाईँको 70,000 मान्छे मारेर सत्तामा आएको मान्छे, उनको लागि न संवैधानिक दायित्व छ न एउटा मानवीय दायित्व छ।
हजुर
त्यस्तो किसिमको काटेर मारेको, त्यसमा चाहिँ तीन तहको अदालतले सदर गरेको मुद्दामा यसरी उत्ताउलो भएर छाडा भएर माफी दिनै हुँदैन थियो।
हजुर
माफी कुन बेला दिइन्छ भने तपाईँको यदि सर्वोच्च अदालतले पनि फैसला गरिसकेपछि जो मान्छे जेलमा थियो, जो मान्छे आज छुट्यो, उसले चाहिँ नि मेरो विरुद्ध यति राम्रो प्रमाण थियो, यति बेला मैले पेस गर्न सकिनँ, त्यसकारण अब चाहिँ यो प्रमाणको आधारमा म छुट्टी पाऊँ भनेर भनेको भए सर्वोच्चले अन्तिम फैसला गरिसकेपछि त छुट्ने कुरा आउँदैन थियो।
हजुर।
तर त्यो आधारमा चाहिँ नि राष्ट्रपति समक्ष सर्वोच्चको फैसला गर्दासम्म यो प्रमाण पुर्याउन सकेको रहेनछ, अहिले यो प्रमाण विश्वासिलो रहेछ, यो आधारमा माफी दिनु पर्थ्यो भनेर त्यहाँ जान मिल्थ्यो।
हजुर।
तर त्यो नगरिकन कसरी दिए भने तपाईँको त्यो मर्ने मान्छेको पीडित र प्रधानमन्त्रीले आफ्नो संवैधानिक उत्तरदायित्व, संविधानप्रतिको शपथ र 2 करोड 90 लाख जनताको नेतृत्व सम्हाल्ने मान्छेले बडो गैर जिम्मेवारी काम गरे।
हजुर।
हेर्नुहोस्, यो त कस्तो जघन्य अपराध हो तपाईँको नि। यदि अहिले तपाईँको विपक्षी दलमा बसेका अर्को दल चाहिँ गतिलो भइदिएको भए अहिलेको सरकारलाई यही आधारमा अविश्वासको प्रस्तावबाट ढालेर अनि अर्कोलाई चाहिँ नि दिनुपर्ने अवस्था थियो। र अर्को कुरो के भने तपाईँको हेर्नुहोस्, यदि अहिले हामीले चाहिँ नि 4 वर्ष 4.5 वर्ष बिताइसकेको भए नि बरु यस्तो सरकार रहनु सट्टा तपाईँहरू आम निर्वाचनमा गयो हुने अवस्था थियो। यो त कस्तो भने तपाईँको संवैधानिक, कानुनी, नैतिक कुनै तर्फबाट पनि यसलाई तपाईँ समर्थन गर्न सक्नुहुन्न। त्यसरी तपाईँको मान्छेलाई काटेर मारेको, स्वच्छ सुनवाई गरेर 3 तहको अदालतले सुनवाई गरेको मुद्दामा यसरी माफी दिनुहुन्थ्यो।
हजुर।
यो जति जघन्य अपराध त हुनै सक्दैन। यो हेर्नुहोस्, यो देशको बदनाम हुने काम भयो।
श्रीमान, तपाईँको दृष्टि, तपाईँको बुझाइमा चाहिँ रिगल ढकाललाई माफी दिने कुरा के कति कारणले चाहिँ बेठेको सबैले बुझ्ने गरी भनिदिनुहोस् त, संक्षेपमा भनिदिनुहोस्।
हेर्नुहोस् के हुन्छ भने तपाईँको नि, नेपालको अदालत स्वतन्त्र छ, सक्षम छ।
हजुर।
3 तहको अदालतले जाँचेर यो मान्छेले मारेको ठिक रहेछ भनेर सजाय गरिदिएको हो।
हजुर।
अब कस्तो बेलामा माफी दिइन्छ भने क्या, अदालतले फैसला गर्दा त्यति बेला प्रमाण त्यो जुन विपक्षी जुन अभियुक्तले प्रमाण पुर्याउन सकेको रहे, प्रमाण पेस गर्न सकेको रहेनछ, उसको निर्दोषिताको प्रमाण त रहेछ। अनि त्यो अवस्थामा चाहिँ अदालतले फैसला गरेपछि अनि त्यहाँबाट त्यो प्रमाण भेटियो भने त्यो अवस्थामा तपाईँ कसैले पनि अन्याय दिनु त हुनु भएन, मिसक्यारेज अफ जस्टिस त हुन दिनु भएन।
हजुर।
त्यो अवस्थामा मात्रै माफी दिने हो। यसमा राष्ट्रपतिको पनि अलिकति कमजोरी छ। हेर्नुहोस्, अहिलेको राष्ट्रपति र योभन्दा अगाडिको राष्ट्रपति विद्यादेवी भण्डारीको कुनै फरक यही तालमा त फरकै भएन नि। अहिलेसम्म राष्ट्रपतिको काम राम्रो थियो। उनले त्यो हेर्नुहोस् अस्ति बसन्तपुरमा हिँडेर गए, अनि उनको सवारी हिँड्दाखेरि पनि कुनै मतलब थिएन, ट्राफिक रोकेको थिएन।
हजुर।
तर यहाँ आएर कसरी गरे भने यिनले पनि हतार गरे। हेर्नुहोस्, यिनले के गर्नु पर्थ्यो भने क्या, त्यो फिर्ता गर्नु पर्थ्यो। 3 तहको अदालतले फैसला गरेको यसलाई माफी नदिनु के छ, प्रमाण थप प्रमाण के पाउनुभयो मलाई दिनुहोस् भनेर भन्नु पर्थ्यो।
हजुर।
अनि राष्ट्रपतिले के गर्नु पर्थ्यो तपाईँको, महाधिवक्ता अरू वरिष्ठ वकिलहरू भए, अरू विपक्षी दलका नेताहरू, प्रधानमन्त्रीले एकैसाथ बोलाएर नि तपाईँले यस्तो फिर्ता गर्ने कुरा गर्नुभएको छ, किन फिर्ता दिनु पर्यो भन्नुहोस् त, यसलाई चाहिँ नि मिसक्यारेज जस्टिसको के प्रमाण छ त भनेर नि खुल्लम खुल्ला बातचित गर्नु पर्थ्यो।
हजुर। हजुर।
अब हेर्नुहोस् हाम्रो संसदीय व्यवस्था
अब तपाईँले राष्ट्रपतिको प्रसङ्ग निकालिहाल्नुभयो, उहाँले फिर्ता गर्न सक्नुहुन्थ्यो तर गर्नु भएन। राष्ट्रपति आफै चाहिँ कानुनी सल्लाहकार नियुक्त गर्नुहुन्छ, राज्यले उहाँको सल्लाहकारहरूलाई पालिदिन्छ, तर पनि सल्लाह चाहिँ कबाट खरायो भने जस्तो देखिन्छ होइन, सल्लाह चाहिँ कुनै पनि हुँदैन। के भन्नुहुन्छ यसबारेमा?
हेर्नुहोस्, यसमा राष्ट्रपतिको किन राष्ट्रपति आफैलाई देशको राष्ट्रपति हो, तर संविधानविद त होइन हाम्रो राष्ट्रपति त, उनले पनि सल्लाहकारकै भर पर्ने हो।
हजुर।
यसमा राष्ट्रपतिको सल्लाहकारको पनि अलिकति म कमजोरी देख्छु।
हजुर।
उनले के भन्नु पर्थ्यो भने क्या, कि यो हाम्रो डेमोक्रेसी हो, प्रजातन्त्र हो, लोकतन्त्र हो, कानुनी शासन छ, लिखित संविधान छ, 70,000 मार व्यवस्था ल्याइएको छ, योभन्दा अगाडिको राष्ट्रपति भरमार माफी दिने काम गरिएको थियो, त्यो त कपी गर्नु भएन। त्यस कारण फेरि माफी दिँदा के भने अर्को त्यो पीडित पक्ष, हेर्नुहोस् पीडित पक्षको श्रीमती कसरी मूर्छा पऱ्यो त्यो अदालतमा, त्यो नाटक होइन नि त्यो त, साँच्चै नै मर्का परेको हो नि त्यो।
हो। हजुर।
उसलाई कत्रो आश रहेछ भने मेरो लोग्ने त मरिसक्यो म पाउन्न, तर यसलाई मार्ने त सजाय जेलमा भएको देख्न चाहन्छु भनेको रहेछ नि त्यो।
हो।
राष्ट्रपतिले मानवीय ग्राउन्डमा पनि के गर्नुपर्छ भने तपाईँको, मैले तपाईँलाई अघि भने नि, त्यो सल्लाहकारहरूले के गर्नुपर्छ, यसरी माफी दिन हतार गर्नु हुँदैन। अन्तिममा त तपाईँले प्रधानमन्त्रीको सिफारिसहरू त मान्नै पर्छ, तर यसरी होइन, अहिले फिर्ता गरौँ, प्रधानमन्त्रीलाई बोलाउँ, तिमीले के ग्राउन्डमा माफी देऊ, यसलाई माफी नदिनु यसलाई कसरी अन्याय भयो,
हो, ती सल्लाहकारले भन्नुपर्ने थियो, तर ती सल्लाहकार कस्ता निस्किए भने कबाट कछुवा होइन कबाट खरायो भन्ने जस्ता निस्किए उनीहरू, त्यस्तो खालको सल्लाह दिए।
त्यस्तो देखियो। हेर्नुहोस् त्यो हेर्नुहोस् सल्लाहकार के भन्नु पर्थ्यो क्या, यसलाई माफी दिनुपर्ने कारण के हो र यसलाई न्यायमा तलमाथि भएको, यसको विरुद्ध प्रमाण अदालतले मूल्याङ्कन नगरेको कुन हो त, के प्रमाण छ त, त्यो पेस गर भनेर राष्ट्रपतिलाई भन्नु पर्थ्यो, त्यो अनुसार डायलग गर्नु पर्थ्यो।
हजुर। हजुर।
सल्लाहकारको अलिकति मलाई सल्लाहकारको काम कारबाही चित्त बुझेन, सल्लाहकारको कमजोरी देखियो यसमा।
हजुर।
अब रेशम चौधरीको फैसलाको पूर्णपाठ नआउँदै खास गरी सरकारले उनलाई माफी दियो, पूर्णपाठमा जथाभावी माफी दिएर न्याय मार्न पाइँदैन भनेर सर्वोच्चले प्रष्ट रूपमा व्याख्या पनि गरेको छ। त्यो व्याख्या पढ्ने फुर्सद चाहिँ सरकारलाई नभएको हो कि अथवा अदालतलाई अन्डर एस्टिमेट गरेको सरकारले, के हो तपाईँको बुझाइमा?
हेर्नुहोस्, अदालतको अन्डरएस्टिमेट पनि हो।
हजुर।
हेर्नुहोस् के भन्छ तपाईँको नेपालमा यता विपक्षीले के गर्छ भने थाहा छ, विपक्षी हुन्छ उसले खुब कानुनी शासनको दुहाई गर्छ। जब त्यो विपक्षी शासनमा जान्छ अनि त्यसपछि कानुन र संविधान उसले आफैले मेट्न थाल्छ, उसले राम्रो काम गर्दैन।
हजुर
मैले तपाईँलाई सुरुमा भनेको थिएँ नि, पुष्पकमल दाहाल प्रचण्डको यत्रो गम्भीर अपराध हो यो।
हजुर
अहिले तपाईँको विपक्षी गतिलो भइदिएको भए र 3-4 वर्ष बितिसकेको भए त के भने बरु अविश्वास प्रस्ताव फालेर सरकार बन्न सकेको बरु आम निर्वाचनमा जानुपर्ने खालको त्यस्तो गम्भीर अपराध अहिले सरकारले गरेको छ। चान्चुने होइन यो अपराध, गम्भीर अपराध हो। यसरी त्यत्रो ज्यानमा तिन तहलाई ठहर गरेर यसरी माफी दिन पाइन्छ?
हजुर
अनि त्यो हेर्नुहोस्, त्यो मर्नेको श्रीमतीको हालत हेर्नुहोस् त, हिजो सर्वोच्चमा के गति भएछ उनको, त्यो हस्पिटल पुर्याउने मान्छे पनि भएन छ, अब उसले कहाँ जाने? अनि न्याय मरेन।
हो। तर हाम्रो देशका प्रधानमन्त्रीलाई अपराधीहरू मात्रै किन मनपर्छ श्रीमान? उहाँले खास गरी बालकृष्ण ढुङ्गेललाई छुटाउनु भयो, रेशम छुटाउनु भयो, रिगललाई छुटाउनु भयो, मूर्ति चोरलाई मन्त्री बनाउनु भयो, ल्यार्के लामालाई नियुक्ति दिलाउनु भयो, यस्ता अपराधीहरू मात्रै किन मनपर्छ उहाँलाई?
तिनवटा कुरो छ। एउटा हेर्नुहोस्, एउटा के भने त्यो पदमा जाने बित्तिकै फेरि अर्को इलेक्सन आउँछ, म जसरी नै प्रधानमन्त्री बन्नुपर्छ, म त्यहीँबाट चाहिँ अगाडि जानुपर्छ भन्ने एउटा मानसिकताले गर्दा पनि भोट ब्याङ्कले हेर्छन् एउटा कुरो।
हजुर।
अर्को के भने तपाईँको पैसाको खेलबाड हुन्छ, पैसाको खेलबाड।
हजुर
दोस्रो, जसले बढी दिन सक्यो ऊ छुट्छ। अर्को के भने तपाईँको अनि त्यहाँबाट आसैपासैको जुन चाकडी बाजको चाहिँ कुरा लगाउँछन् नि, यो तिनवटा कारणले हुन्छ।
हजुर
नत्र जानुहोस्, यदि अहिले यो देशको अभिभावक भन्छ प्रधानमन्त्रीलाई, अभिभावक बनिदिएको भए त उसको लागि त्यो मारिनेको श्रीमती पनि एउटै हो, त्यो मार्ने पनि एउटै हो नि। उसले चाहिँ के सोच्नु, तिमीले कसरी माफी माग्ने, मलाई अर्को इलेक्सन जित्नु छैन, मलाई पैसा चाहिएको छैन, त्यसले न्याय पाउनु पर्दैन, तिमीले मारेको भनेको त तिनवटा अदालतको समर्थन भइसक्यो, कसरी तिमीले माफी माग्ने, के तिमीलाई कसरी अन्याय भयो भन त, तिम्रो के प्रमाण पहिला पेस गर्न सकेको त, अहिले के प्रमाण छ भन त भनेर फिर्ता गर्नु पर्थ्यो।
हो हजुर
त्यसैले तपाईँको मैले भने नि, यो देशमा नैतिकता, संविधानवाद, कानुनी शासन छैन नि यहाँ त, नभएर यस्तो मन परी भएको नि त
हजुर। अब आज संसदमा खास गरी नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले के भन्नुभयो भने आम माफीमा आर्थिक चलखेल हुन्छ, कारागारबाट सिफारिस हुने बेलादेखि नै आर्थिक चलखेल सुरु हुन्छ भन्ने कुरा गर्नुभयो। यसअघि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले पनि यो कुरा उल्लेख गर्नुभएको थियो। यस्तै हो श्रीमान, यो आर्थिक चलखेल हुने गर्छ आम माफीमा?
होइन। यता आर्थिक चर्खेल देखिने कुरो होइन अघि, तर लक्षणहरूले के देखाउँछ भने नि, त्यसै माफी दिएन होलान् भन्ने चाहिँ नि हामी अड्कल अन्दाज गर्न सक्छौँ क्या तपाईँको।
हजुर।
त्यसै हेर्नुहोस्, आज कै त अहिले आज माफी पाएको मात्रै कै त होइन नि, त्यहाँ कति छन् कति छन्, तिनीहरूको किन त्यो दिँदैन त?
हजुर
अनि असमान व्यवहार गर्न पाइन्छ? अनि अर्को कुरो के भन्छ तपाईँ जानुहोस्, माफी राख्नु उसले अदालत नराखे भयो नि त, सुनवाई नगरे भयो नि त, कानुन नदिए भयो नि त। अहिले त के भन्छ तपाईँको, जो तरमारा हुन्छ नि, तरमारा, यिनीहरूलाई चाहिँ नि माफी हुने भयो।
हजुर
अरू त्यो साधारण मान्छे यिनीहरूलाई माफी हुँदैन। हेर्नुहोस् त्यहाँ अरू यस्ता हेर्नुहोस् कति त्यहाँ विदेशी मान्छेहरू होला नि ज्यान मारेको, जसको कुनै सोर्स छैन, तिनीहरू त्यसै छन्। अर्को के गरिब मान्छेहरू जुन एक्सिडेन्टली कुनै मान्छे मर्न गएकालाई उनीहरूको अवस्था छैन। यो त के भन्छ तपाईँको हेर्नुहोस्, अहिले त हाम्रो अख्तियार त्यस्तै छ। हेर्नुहोस्, अख्तियार त्यो खालि जागिर खाने भाँडो बनिएको छ। अनि अर्को कुरो के भन्छ तपाईँको हेर्नुहोस्, यसमा त मानव अधिकार आयोगले ठुलो प्रश्न उठाउनु पर्ने हो।
हजुर
सर्वोच्च अदालतले पनि, सर्वोच्च अदालत हेर्नुहोस्, एउटा इङ्ग्लिसमा सिओ मोटो भन्छ, सिओ मोटो स्वत आफै जानकारी लिने क्या, त्यो जानकारी लिएर प्रधान न्यायाधीश आदेश दिएर आदेश गरेर सरकारलाई बोलाएर के ग्राउन्डमा सर्वोच्च अदालतको यतिको फैसला हुँदाहुँदै अरूलाई माफी नदिने, यसलाई दिने, हामीले गरेको फैसलामा हामीले के त्रुटि गरेछौँ त, हाम्रो फैसला के त्रुटि भएछ तिमीले माफी दियो। अब हेर्नुहोस्, हामीले गरेको सर्वोच्चले गरेको फैसला त्रुटि भए मात्रै माफी दिने हो।
हजुर।
हामीले के त्रुटि गरेको छ तपाईँ जाने भएर माफी दिनु, हामीभन्दा मुद्दा छिन्ने काममा हामीभन्दा माथि तपाईँ ल प्रमाण देखाउनुहोस्, होइन भने तपाईँलाई कन्टेम्प्ट अफ कार बन्छ भन्ने केस हो। अदालतले प्रधानमन्त्रीलाई बोलाएर अवमाननामा पनि चलाउने कारवाही हो। त्यस्तो किसिमको अपराध भइरहेछ अहिले आज।
अब न्याय नमरेको भए यस्तो किसिमको निर्णय गर्ने यो देशका प्रधानमन्त्री, यो देशका राष्ट्रपतिलाई कस्तो सजाय हुन्थ्यो होला श्रीमान, संक्षेपमा?
हेर्नु, राष्ट्रपतिको एउटा के छ भने संसदीय व्यवस्थामा राष्ट्रपति कस्तो भने तपाईँको राष्ट्रपतिको इज्जत प्रधानमन्त्रीको आधारमा भर पर्छ।
हजुर।
प्रधानमन्त्री यस्तै भइदियो भने राष्ट्रपतिको इज्जत जान्छ।
हो
किनभने तपाईँको हाम्रो संविधानमै छ धारा 66(2) मा संसदीय व्यवस्था बेलायतमा पनि त्यही हो, इन्डियामा, अस्ट्रेलिया जहाँ पनि त्यही हो। प्रधानमन्त्रीको सल्लाह र सहमतिमा काम गर्नुपर्छ। त्यो नगर्ने हो भने उसको फेरि प्रधानमन्त्रीलाई महाभियोग लाग्न सक्छ।
तर त्यो भन्दैमा यो होइन कि तपाईँको राष्ट्रपति ठिक गर्नुभयो भनेको होइन। उनले के गर्न सक्थ्यो, बोलाएर छलफल गरेर पछि इन्कार गर्न सक्थ्यो क्या तपाईँको। अब क्वेसन के आउँछ तपाईँको, उत्तरदायित्व त प्रधानमन्त्री हुनुपर्छ।
ठिक छ, त्यो गर्नु भएन, तर त्यो नगर्नेलाई चाहिँ कारवाही के हुन्थ्यो? यदि यो देशमा न्याय मर्दैन थियो, यो देशमा कानुन बलियो हुन्थ्यो, न्यायको शासन हुन्थ्यो, विधिको शासन हुन्थ्यो भने यस्तो निर्णय गर्ने अदालतलाई अन्डर एस्टिमेट गर्नेहरूमाथि कस्तो किसिमको कारवाही हुन्थ्यो? प्रधानमन्त्रीलाई कस्तो कारवाही हुन्थ्यो? राष्ट्रपतिलाई कस्तो कारवाही हुन्थ्यो?
अब चाहिँ नि बेला राष्ट्रपति त अलिकति पदमा बस्नुन्जेल उसलाई इम्युनिटी हुन्छ हेर्नुहोस् है।
हजुर।
तर अदालत अब बेला यस्तो आएको तपाईँको सर्वोच्च आफैले यस्तो हेर्नुहोस्, कानुनी शासनमा यस्तो छाडा र उत्तौलोपन र बदमासी त हुनै हुँदैन। अब आफै तपाईँको मैले पनि सियो मोटो नोटिसमा लिएर हामीले कहाँ त्रुटि गरेछौँ, कुन आजको माफ पाएको कुन चाहिँ नि प्रमाण हामीले बुझ्दैनछौँ र त्यो प्रमाण पहिला पाएको ऊ सफाइ पाउँथ्यो त्यो हामीलाई देखाउनुहोस्, होइन भने तपाईँले किन कन्टेम्पमा कारबाही भने हुने अवस्था आएको छ आजको दिनमा। त्यो आएको छ।
अब अन्तिममा, ठिक छ, अब अन्तिममा यो बताइदिनुहोस् कि अब यो आम माफी उल्टिने सम्भावना के हुन्छ? विगतका नजिरहरूले के भन्छ त्यो हामीलाई थाहा छैन, धेरैलाई थाहा नहुन सक्छ। उल्टिन सक्ने सम्भावना के हुन्छ श्रीमान, छोटोमा बताइदिनुहोस्।
हेर्नुहोस्, नजिर र अदालतको फैसला त यो सरकार माने नेपालको कुनै पनि प्रधानमन्त्री, चाहे देउबा होस्, चाहे ओली होस्, चाहे यिनी हुन्, कुनै पनि कम छैन यहाँ, कुनै पनि जोख्नु भने कम छैन।
हजुर।
यिनीहरू अहिले ढुकेर बसिरहेछन् अनि विपक्षीमा बसिरहेछन्, पायो भने आफै त्यहाँ जलाउन बसिरहेछन्।
हो।
यिनीहरू ज्यादै यिनीहरू त आशै छैन, कति नैतिक यिनीहरू न नैतिकता छ यिनीहरूमा कुनै पनि आश छैन।
हजुर। हजुर।
तर के भन्छ तपाईँको, त्यो गरिसकेपछि एउटै आश के भन्छ तपाईँको, सर्वोच्चमा रिट पनि परेको छ नि ती महिलाको आज उसको त्यो छुट्नेको श्रीमतीको, त्यसमा अदालतले यस्तो किसिमको बोल्ड डिसिजन गर्ला जस्तो मलाई लाग्छ।
हो।
म त्यसमा आशावादी छु।
हजुर।
यो अति भयो। त्यो माफी हेर्नुहोस्, माफी झिक्नु त भएन, किनभने अमेरिकामा पनि छ, बेलायतमा पनि छ, जहाँ पनि छ, माफी त चाहिन्छ त्यो। तर माफीको ज्यादै दुरुपयोग भयो क्या, त्यसले गर्दा त्यो संविधानको माफीले खलबलाउने होइन। के गर्यो भने तपाईँको
यो उल्टिने सम्भावना चाहिँ के छ, अब के देख्नुहुन्छ?
अब यसो अब हाम्रो आश सर्वोच्च हातमा छ। सर्वोच्चले बोलाउनुपर्छ प्रधानमन्त्रीलाई, फेरि प्रत्येक सरकार मार्फत होइन, तपाईँ आफै आउनुहोस् भनेर बोलायो भने यसलाई तपाईँमा दुईटा कारबाही किन नगर्ने भन्ने हुन्छ।
हजुर।
एउटा हाम्रो आदेश विपरीत तपाईँले कारबाहीमा कन्टेम्पमा किन कारबाही नगर्ने, यो माफीको हामीलाई जस्टिफाई गर्नुहोस् तपाईँ।
हजुर।
यो आश यो मैले चाहिराखेको छु अहिले अति छाडा भयो।
अहिले त अब कारण देखाउ आदेश मात्रै जारी भएको छ आज मात्रै।
अब हुन त फैसला हुनु बाँकी छ।
हजुर।
सर्वोच्चको बोल्डनेसमा धेरै कुरो भर गर्छ, होइन भने जुन जोगी पनि कान फट्टा भनेको छ नि, जुनसुकै प्रधानमन्त्री यही नै हो, कुनै पनि यहाँ कम छैन।
हजुर।
हेर्नुहोस्, यहाँ जबसम्म अहिलेका ठुला नेताहरू रहिरहन्छन् तबसम्म नेपालको यही गति भइरहन्छ।
हस् श्रीमान, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you.
दर्शक महानुभावहरू, हामीले यस सम्बन्धमा कुराकानी गऱ्यौँ। खास गरी सरकारद्वारा देशमा जुन मचाइएको अराजकता छ, यो अराजकता नियन्त्रण हुन अत्यन्त जरुरी छ र यस्ता किसिमका कार्य गर्नेहरूलाई दण्डित हुन अत्यन्त जरुरी छ। यो विषयलाई फेरि पनि हामी फलोअप गर्नेछौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको, ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। कतै नजानु होला, यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगमा आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। आफैले जन्म दिएको सन्तानको माया बाबुआमालाई भन्दा बढी अरू कसलाई हुन्छ होला र? छोराछोरीप्रतिको माया प्राकृतिक हो, तर प्रकृतिको यो नियम बेला बखत भङ्ग हुन्छ। एक 19 वर्षीय किशोरी हाम्रो कार्यालयसम्म आएर रुँदै भनिन्, बुबाले मेरो नागरिकता नै बनाइदिनु भएन। बुझ्दै जाँदा यी किशोरीका बुबा आमा धेरै अघि नै अलग भइसकेका रहेछन्। बाबुले कान्छी ल्याएपछि उनले आफ्नै छोरीको पनि त्यति ख्याल गर्न छाडे। केही समय बाबुले छोरीलाई आफैसँग राखेर नपढाएका पनि होइनन्, तर अहिले नागरिकता बनाउने समयमा बाबुले छोरीको आग्रह सुन्न छाडे। नागरिकता नै नदिने यी बाबुको वास्तविकता के हो र उनको कथा के हो त? यो रिपोर्ट हेर्नुहोस्।
यिनी हुन् सुषमा थापा। अनुहारमा निकै निराशा र पीडा नै पीडाको भारी बोकेर न्यूज 24 टेलिभिजनको कार्यालयमा आइपुगेकी सुषमाले आफू यो देशको नागरिक हुनबाट वञ्चित हुनु परेको गुनासो पोखेकी छिन्। 19 वर्षको उमेर भइसक्दा पनि उनीसँग आफूलाई देशको नागरिक प्रमाणित गर्ने प्रमाण अर्थात् नागरिकता छैन। सुषमा नेपाली वंशजकै नागरिकता भएकी बाबुकी छोरी हुन्, तर आफ्नै बाबुकै जालझेलका कारण उनी नागरिकता पाउनुबाट वञ्चित भएको गुनासो गर्छिन्।
अब त्यो प्रब्लम के छ मलाई पनि थाहा छैन है, त्यो नागरिकता बनाउनुमा प्रब्लम के छ। मम्मीको नागरिकता नभएपछि त मेरो बनेन नि त कसै गरी पनि। जे भए पनि बाबा हो, मलाई पनि यसरी आएर बोल्नु मन थिएन, आफ्नो बाबा हो, माया लाग्छ, नराम्रो नहोस् भनेर मैले कतै गएँ नि बोल्थिनँ के।
मलाई जति नराम्रो गर्यो नि मैले कसैसँग भन्ने पनि होइन, मैले बोल्दिनँ कि जे भए पनि बाबा मम्मीको नराम्रो नभए पनि मेरो बाबा हो, मलाई माया लाग्छ है।
अदालतमा गएर नि कति सोद्धा नि छोरीले बोलिन कि।
मम्मीको जति माया छ बाबाको त्यति नै माया छ। अब मेरो भविष्य नै उ भएपछि त म बोल्नै पर्ने भयो नि त।
2060 सालमा सुषमाकी आमा गोमा थापा र सिन्धुपाल्चोक इन्द्रावती नगरपालिका वडा नम्बर 3 स्थायी ठेगाना भएका प्रकाश थापाबीच माघी विवाह भएको थियो। तर विवाह भएको 3 महिनामै पति पत्नीको सम्बन्धमा दरार पैदा भयो। काठमाडौँ आएको समयमा प्रकाशले अर्कै महिलासँग सम्बन्ध सुरु गरेपछि सम्बन्धमा खटपट आउन थाल्यो। सम्बन्ध ठिकठाक नचलेको अवस्थामा पनि गोमा र प्रकाशबाट दुई सन्तान जन्मिए। गोमाले 2061 मङ्सिर 18मा पहिलो सन्तानका रूपमा सुषमालाई जन्म दिएकी थिइन्। तर दुई सन्तानका बाबु प्रकाशले अर्को विवाह गरे। पतिले नै अर्को विवाह गरेपछि गोमाले पनि उनीसँग सम्बन्धमा रहिरहन उचित ठानिन् र विवाह भएको झन्डै 11 वर्षपछि पतिसँगको सम्बन्ध अनौपचारिक रूपमा तोडेर अलग भइन्। अहिले उनी भक्तपुरको सूर्यविनायक नगरपालिका स्थित सिपाडोलमा बस्दै आएकी छिन्। प्रकाश पनि आफ्नो कान्छी पत्नीसँग तनहुँमा बस्दै आएका छन्। यसबीच छोरी सुषमाले बाबुसँगै बसेर 9 देखि 12 कक्षासम्मको अध्ययन तनहुँमा गरिन्। 16 वर्ष पुग्दादेखि नै उनले आफ्नो नागरिकता बनाइदिन भन्दै बाबुसँग पटक पटक गुहार मागिन्। तर बाबुले सुनेको नसुने झैँ गरे। अझै पनि बाबुले नागरिकता बनाइदिने आश्वासन दिन्छन्, तर बनाइदिँदैनन्। सुषमाको बाबुप्रति अरू कुनै गुनासो नभए पनि नागरिकता नबनाइदिएको प्रति भने ठुलै गुनासो छ। न त बाबुले नागरिकता बनाइदिन्छन्, न त सरकारी निकायले उनलाई सिफारिस नै दिन्छ। बाबु र आमाको बिग्रिएको सम्बन्धकै कारण मानसिक तनावमा परेको उनलाई पछिल्लो समय नागरिकताको विषयले झन् पीडा दिने गरेको छ। उनी मानसिक रोग अपसादको शिकार समेत भएकी छिन्।
उनीहरूलाई केही फरकै पर्दैन, मेरो गोलीले केही फरक पर्दैन, मेरो आँसुले केही फरक पर्दैन। म कति दिन चाहिँ भन्नु न होइन, मैले भनेको हो नि त। मैले कति हामीलाई यस्तो मिडियामा आउनु मन कसैलाई पनि हुँदैन क्या। जे भए पनि इफेक्ट पर्छ नि, मान्छेले जति जे भने पनि यो कुराले भाइलाई र मलाई कति इफेक्ट पर्छ त्यो हामीलाई थाहा छ। म मेन्टल्ली कति डिस्टर्ब छु, मलाई मेन्टल्ली कति गाह्रो भइरहेछ। म यत्रो एजमा म डिप्रेसनको दबाई, मलाई पनि त्यो रहर होइन नि त। मान्छेले देख्नलाई मलाई सिम्प्याथी दियोस् भनेर त मैले मेडिसिन लिन्न होला नि होइन। मलाई केही प्रब्लम छ, मैले सकिरहेको छैन, त्यही भएर लिइरहेको छु। मर्नुभन्दा दबाई यत्रो एजमा म एभ्रिडे मेरो एउटा एउटा दिन मैले मेडिसिनको सहाराले मैले हिँड्नुपर्छ। त्यो सोच मेरो बाबाले त्यो सोच्दै सोच्दिनु भएन के।
आमा समेत नागरिकताविहीन भन्छन्, मेरो नागरिकता नभए पनि छोरीको भविष्य बर्बाद नगरिदिनु। पतिसँग छुट्टिए लगत्तै गोमाले ज्यामी काम गरेर आफ्ना सन्तानलाई पारिन्। अहिले उनी भक्तपुर स्थित एक विद्यालयमा सहयोगीको रूपमा काम गर्दै आएकी छिन्। नागरिकता प्रमाणपत्र नभएका कारण उनले स्थायी जागिरका लागि आवेदन दिन पनि सकेकी छैनन्। पतिले पनि नागरिकता प्रमाणपत्र बनाइदिन चासो देखाएनन्।
नानीको गल्ती केही पनि छैन नि त, हामी दुईजनाको गल्ती हो नि त। दुईजनाको मन मिलेन, उसले उसको सुर गर्नुभयो, मैले मेरो सुर गरेँ नि त। भने त हाम्रो दुईजनाको सम्बन्धमा त बच्चाको भविष्य त बिगार्नु हुँदैन नि त। मेरो भनाइ त्यति हो क्या। अहिले थपक्क नानीको मात्रै नागरिकता दियो भने त मेरो छोरीले त केही गरी खान पाउँछ नि त।
बाबु भन्छन्, छोरीले नागरिकता चाहियो भनेकी छैन। आमा छोरीको गुनासो सुनेपछि हामीले बाबु प्रकाशलाई सम्पर्क गरेर नागरिकता किन नबनाइदिएको भन्दै प्रश्न गर्यौं। जवाफमा प्रकाशले नागरिकता बनाइदिनु पर्यो भनेर छोरीले अहिलेसम्म नभनेको भन्दै झुट बोले। आफू विरुद्ध अदालतमा बहुविवाहको मुद्दा विचाराधीन रहेको कारण देखाउँदै दशैंपछि छोरीको नागरिकता बनाइदिने आश्वासन दिए। यो सुन्नुहोस्।
तपाईँले नागरिकता किन दिनु भएन छोरीलाई?
नागरिकता कुरै छोड्नु भने म अदालतमा मेरो प्रक्रिया छ, म अदालतमा मलाई कार्तिकको 12 गते अदालत बोलाएको छ, भोलि नै जाने कुरा भएन। म
तपाईँको छोरीलाई नागरिकता दिएन भनेर यहाँ आउने वातावरण किन बनाउनु भयो तपाईँले?
त्यो कसले लिएर गयो हामीलाई थाहा छैन। त्यो हाम्रो घर परिवारमा कसैले पनि सोधेन, मेरो भाइहरू छन्, बहिनीहरू छन्।
पत्नी गोमाले आफू र आफ्नो सन्तानको न्यायका लागि भन्दै सिन्धुपाल्चोक जिल्ला अदालतमा पति विरुद्ध बहुविवाहको मुद्दा दर्ता गरेकी छिन्। उक्त मुद्दा अदालतमा विचाराधीन छ।
दर्शकहरू, एउटी छोरी जसले यो देशको नागरिक हुनुको परिचय खोजिरहेकी छन्, त्यसका लागि उनले आफ्ना बाबुबाट अरू केही होइन केवल नागरिकता खोजिरहेकी छन्। तर बाबुले नागरिकता नबनाइदिँदा छोरी रुँदै हिँड्नु परेको छ, आफ्नो भविष्यको चिन्ता गर्दै हिँड्नु परेको छ। हामी ती बाबुलाई भन्न चाहन्छौँ कि यो भिडियोमा आफ्नै छोरीले तपाईँप्रति गरेको गुनासो सुन्नुहोला। आँखाभरि आँसु चुहाउँदै छोरीले पोखेको बिलौना सुनेपछि तपाईँको मन बिझाउनेछ। छोरीको जुन बिलौना छ त्यो बिलौनाले तपाईँको मन बिजाएन भने अर्कै कुरा, तर साँच्चै तपाईँको मन भिजायो भने आफ्नो गल्ती मनन गर्नुहोला र छोरीलाई भोलि नै नागरिकता बनाइदिन पहल गर्नुहोला। यस विषयलाई हामी फलोअप गर्नेछौँ। अब आजको अर्को विषयतर्फ म यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। नेपाल बाल संगठनसँग करोडौँ होइन अर्बौंको सम्पत्ति छ, तर बाल संगठनले चलाउने बाल मन्दिरका बालबालिकालाई खुवाउन दुध किन्ने पैसा समेत यो संस्थासँग छैन। बाल संगठनको काठमाडौँ नक्सालमा भएको 28 रोपनी जमिन अहिले ठूलो औद्योगिक घरानाको अधीनमा छ।
बडा महारानी रत्नराज्य लक्ष्मी शाहको पहलमा खुलेको बाल संगठनलाई सिद्ध्याउने कार्य चाहिँ नेताका सन्तानहरूले गरेका हुन्। यो मामिला 2040 सालदेखि सुरु हुन्छ। यसबीच नेपाली काङ्ग्रेसका गणेशमान सिंहले दाइजो झैँ बाल संगठनको जिम्मेवारी छोरी रिता सिंहलाई दिलाएका थिए। रितासँगै उनका भाइ प्रकाशमान सिंह समेत यो प्रकरणमा मुछिए। असहाय अनाथ बालबालिकाका लागि राजपरिवारले बाल संगठन खोल्यो, त्यसलाई सिद्ध्याउने काम चाहिँ नेताको परिवारले गर्यो। बाल संगठनको मामिला ठ्याक्कै ललिता निवासको जस्तो चाहिँ होइन। ललिता निवासको जमिन भूमाफियाले बेचेर खाएका थिए। बाल संगठनको जमिन चाहिँ गणेशमानको परिवारले औद्योगिक घरानालाई एकलौटी फाइदा हुने गरी सुम्पिदिए, जसका कारण बाल संगठन धाराशायी भयो। कदाचित यो देशमा न्याय जीवित हुन्थ्यो, अनियमिततामाथि छानबिन हुन्थ्यो भने रिता सिंह अहिले जेलमा हुने थिइन्। बाल संगठनको अहिलेको अवस्था के छ त अनि यहाँको जमिन कसको हैकममा छ त? यो विशेष रिपोर्ट हेर्नुहोस्।
नेपाल बाल संगठनकै स्वामित्वमा अर्बौंको सम्पत्ति छ, तर अहिले यो संगठन आफ्ना बालबालिकालाई राम्रो स्याहार गर्न पनि नसक्ने अवस्थामा पुगेको छ। संगठनको नाममा रहेको अर्बौंको जमिन विभिन्न कालखण्डका पदाधिकारीले कुनै व्यापारी विशेषको स्वार्थ मात्रै पूरा हुने गरी जिम्मा लगाएपछि बाल संगठन अहिले आर्थिक समस्यासँग जुधिरहेको छ।
बच्चाहरूको बस्ने ठाउँ छैन, बच्चाहरूले व्यवस्थित ढङ्गले बसोबासै नभएपछि अरू पनि अस्तव्यस्त हुने भयो। आर्थिक रूपले जीर्ण छ, खानपानमा पनि बच्चाहरूको हामीले उचित व्यवस्थापन गर्न एकदमै धौधौ परेको छ।
असहाय तथा अनाथ बालबालिकालाई आश्रय दिने र उनीहरूको बृहत्तर हितका लागि काम गर्न 2021 सालमा स्थापना भएको नेपाल बाल संगठन अहिले अभावग्रस्त भइसकेको छ। यो संगठनमा उपाध्यक्षका रूपमा 3 दशक काम गरेकी रिता सिंह वैद्य र उनको समूहले यसबीच बालबालिका विदेशीलाई धर्मपुत्र पुत्रीका रूपमा अनियमित ढङ्गबाट जिम्मा मात्रै दिएन, योजनाबद्ध रूपमा औद्योगिक घराना विशाल ग्रुपलाई पनि बाल संगठनको जमिन दिने काम पनि गर्यो। अर्बौं मूल्य बराबरको जमिन सस्तैमा निजी स्कुल बृहस्पति विद्या सदनलाई जिम्मा लगाएको बाल संगठन अहिले आफै धराशायी भएको छ। बाल संगठनलाई सरकारले वार्षिक 25 लाख रुपियाँ अनुदान दिँदै आएको छ। यो रकमले संगठनको सामान्य खर्च पनि सम्हालिँदैन। संगठनको दुरावस्था दर्शाउँदै संगठनले 3 महिना अघि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले पत्राचार पनि गरेको थियो। मन्त्रालयले त्यो पत्रको जवाब अहिलेसम्म पठाएको छैन।
सरकारबाट अहिलेसम्म केही भएको छैन, हुन्छ भन्ने आश्वासन चाहिँ पाएका छौँ। कुरा अहिलेसम्म पोजिटिभै छ, तर पनि कहाँनिर आएर कुरो अड्किन्छ भने आर्थिक वर्ष साउनदेखि सुरु भयो, असोजको पनि हामीले आधा उधी पर धकेलिसक्यौँ, चाडबाडको मुखमा छौँ। सरकारले एक त 30 लाख रुपियाँ बजेट, पोहोर साल 20 लाख थियो, यो वर्ष 30 लाख राख्यो। त्यो बजेटबाट आउनुपर्ने पहिलो किस्ता दिनुपर्ने हो नि त। बच्चाहरूको जाऊ खाद्यान्नै छैन, दुधै खुवाउनु छैन, बच्चाहरूको चाडबाड आयो होइन।
बाल संगठनकै जमिनमा सञ्चालन भइरहेको बृहस्पति विद्या सदन र राई स्कुलको शैक्षिक व्यापार राम्रो फस्टाइरहँदा बाल संगठनको हालत भने बिग्रिँदो छ। 3 दशकमा रिता सिंहले ध्वस्त पारिन् बाल संगठन। नेपाल बाल संगठनको 28 रोपनी जमिन विभिन्न सम्झौता, सेयर खरिद बिक्री र व्यापारिक घटनाक्रमबाट अहिले नेपालको शक्तिशाली व्यापारिक घराना विशाल ग्रुप र त्रिवेणी ग्रुपको हातमा पुगेको छ। 49 साल यता विभिन्न मितिमा भएका यी सम्झौता पत्र हेर्दा व्यापारिक घरानाले बाल संगठनकै अध्यक्ष रिता सिंहले समर्पण गरेको जस्तो देखिन्छ। सुरुमा 49 साल माघ 27 गते बृहस्पति विद्या सदनलाई बाल संगठनका अख्तियार प्राप्त महासचिव श्यामकुमार आर्यले क्षेत्रफल समेत यकिन नगरी बिना प्रतिस्पर्धा जमिन सम्झौता गरेर दिए। यो बेला बाल संगठनको अध्यक्ष गणेशमान सिंहकी छोरी रिता सिंह थिइन्। त्यसपछि 53 साल, 58 सालमा, 59 सालमा, 72 सालमा पनि बाल संगठनको जमिन अरूलाई दिने सम्बन्धमा सम्झौता भएका छन्। यसबीच निजी स्कुल बृहस्पति विद्या सदन आफूले सम्झौता गरेर पाएको जमिन उसले पनि राई स्कुललाई 76 सालमा भाडामा दिएको छ। 49 सालदेखि 72 सालसम्म भएका सम्झौतामा कतै रिता सिंह प्रत्यक्ष देखा परेकै छैनन्, कतै उनको रोहबर र चाहनामै अमिल्दो र गैरकानुनी ढङ्गका सम्झौता भएका छन्। नेतृत्वमा रहेर रिता सिंहले बाल संगठनलाई कसरी बर्बाद गरिन् भन्ने कुरा बुझ्न यो अवधिमा भएका 6-7वटा जति सम्झौताको अन्तर्वस्तु केलाउँदा प्रष्ट हुन्छ।
यस बाल सङ्गठनको अधिकार क्षेत्रभित्रको हकको जग्गा कुनैले कुनै कालखण्डमा नियत बिगारेर रित नपुर्याई कानुन विपरीत गरिएका सम्झौताहरू ब्रेक नहुने कन्डिसन हुँदै हुँदैन नि।
नेताको परिवारले बाल संगठन बर्बाद, विशाल ग्रुप चाहिँ आवाद। बाल संगठनको जमिन सस्तैमा हत्याएपछि अहिले यहाँ नेपालको ठूलो औद्योगिक समूह विशाल ग्रुपका सदस्यहरूद्वारा नियन्त्रित बृहस्पति विद्या सदनको शैक्षिक व्यापार फस्टाएको छ। बृहस्पति विद्या सदनले केही जमिन राई स्कुललाई भाडामा दिएको छ। त्यो राई स्कुलमा पनि विशाल ग्रुप, त्रिवेणी ग्रुपकै मानिसहरूको लगानी छ। बृहस्पतिको कुल सेयर मध्ये विशाल ग्रुपको 57% भन्दा बढी सेयर छ। बाल संगठनसँग भाडामा लिएको जमिनलाई ग्लोबल आइएमए बैंकको धितो राखेर ऋण पनि लिइएको छ। अनौठो कुरा के छ भने बाल संगठनसँग भाडामा लिएको जमिन बृहस्पतिले राई स्कुललाई फेरि भाडामा दिएको छ। राई स्कुलमा पनि विशाल हिस्सा छ। बृहस्पति विद्या सदन भन्ने नाफाका लागि खुलेको स्कुलले बाल संगठनको जमिन हत्याएपछि त्यो जमिन फेरि राय स्कुललाई भाडामा दिने निर्णय नेपालको कानुन अनुसार गलत पनि हो। 72 सालमा रिता सिंहले 60 वर्षका लागि जमिन बृहस्पतिलाई दिएकै थिइन्। अर्थात् बाल संगठनको जमिनमा अब विशाल ग्रुप र अन्य लगानीकर्ताले विक्रम सम्वत 2132 सम्म शिक्षाको व्यापार सञ्चालन गर्न पाउनेछन्। यी सम्झौता पत्रहरूले बाल संगठनको जमिन सस्तैमा औद्योगिक घरानालाई सुम्पिएको मात्रै देखाउँदैन, उल्टो कतिपय सम्झौता गैर कानुनी र यस्तो सम्झौता गरेर राज्यलाई हानि पुर्याउनेहरूलाई दण्ड दिनुपर्ने माग पनि गर्दछ।
दर्शकहरू, बाल संगठनको जग्गामा अनियमितता भएको विभिन्न आधारहरूले देखाउँछ। यो प्रकरणमा तत्कालीन पदाधिकारीहरूको विवादास्पद भूमिका पनि देखिन्छ। यो भूमिका कतिजनाले जानीबुझी गरे, कति घानमा परे त्यो यसै भन्न सकिन्न। 30 वर्षसम्म बाल संगठनको नेतृत्व गरेकी रिता सिंहसँग यसबारे हामीले संवाद गर्ने चाहना राखेका थियौँ, तर हामीले प्रयास पनि गऱ्यौँ। उहाँको प्रतिकूल स्वास्थ्यका कारण आजका लागि कुराकानी सम्भव भएन। यो विषयको फलोअपमा उहाँसँग संवाद गर्ने प्रयास हामी अवश्य पनि गर्नेछौँ भन्दै यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँको हामी समस्या सुन्छौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार सर,
यहाँको शुभ नाम?
मेरो नाम रमेश कुमार भदेश्वर हो सर। म लक्ष्मीनारायण जनता माविको पहिलाको पर सर।
ए हजुर रमेशजी, के समस्यामा पर्नुभयो, हामीलाई के का लागि सम्पर्क गर्नुभयो?
यहाँ समस्या के भइदियो सर, अब 2079 3/1 गतेदेखि मैले चाहिँ अब प्रको रूपमा श्री लक्ष्मीनारायण जनता माविमा चाहिँ काम गरिराखेको हो।
हजुर
अनि 79 12 13 गते अब विद्यालय व्यवस्थापन समितिले फेरि मलाई जानकारी नदिइकन विवेक कुमार सिंहलाई चाहिँ निमित्त प्र उहाँहरूले बनाउनु भयो।
हजुर हजुर
अनि निमित्त प्र बनाउँदाखेरि अब त्यसपछि मैले अब तपाईँहरूले मलाई एसीको मुखमा किन यस्तो अन्याय गर्नुभयो, किनभने मैले एसीको चाहिँ केन्द्राध्यक्ष बन्ने मान्छे, अब एसीको मुखमा त अब सरुवा गर्न पनि राम्रो कुरा भएन।
हजुर
अनि मैले उच्च अदालत पुगेँ सर, त्यतिखेर जनकपुरको उच्च अदालत।
हजुर
अनि उच्च अदालतमा मैले मुद्दा गरेँ। अनि मुद्दा गर्दाखेरि अदालतले चाहिँ फेरि अन्तरिम आदेश जारी गरिदियो यथास्थितिमा राख्नको लागि, कुनै काम नगर्न गराउनको लागि।
हजुर
त्यसपछि मैले फेरि प्रकै रूपमा चाहिँ त्यो विद्यालयमा काम गरिराखेँ सर। अनि प्रको रूपमा काम गर्दै फेरि अर्को उहाँहरूले अब 2080 3/28 गते विद्यालय व्यवस्थापन समितिको अध्यक्ष निमावि टिचर, निमावि शिक्षक चन्देश्वर प्रसाद यादवलाई उहाँहरूले चाहिँ अब प्रको निप्रको जिम्मा दिनुभयो, मेरो नामको खाता पनि बन्द गरिदिनु भयो, अझै मेरो चाहिँ तलब पनि त्यतिखेर चाहिँ रोका गरिदिनु भयो सर।
हजुर हजुर। अनि तपाईँ विद्यालय गइरहनु भएको छ निरन्तर अहिले के छ?
हजुर, म विद्यालय गइराखेकै छु, अहिले पनि त्यही विद्यालयमा छु सर।
ए अनि तपाईँलाई के जागिरबाट बर्खास्त गरिएको हो कि अथवा के हो त? खासमा समस्या चाहिँ के हो अहिले तपाईँको?
जागिरबाट चाहिँ बर्खास्त गरिएको होइन सर।
हजुर
केही दिन उहाँहरूले चाहिँ अब मिलापत्र गरौँ उच्च अदालतको भनेर चाहिँ मलाई दबाब दिनुभयो।
हजुर
मैले ठिकै छ, अब साथीहरू मिल्नु चाहिँ नराम्रो पक्ष होइन, तर कुनै पक्षले कुनै पक्षलाई चाहिँ अप्ठ्यारो पार्ने गरी चाहिँ मिल्न भएन।
हजुर
त्यसको लागि चाहिँ हामी सबै टिम, व्यवस्थापन समिति र म अनि नगरपालिकाको प्रतिनिधिलाई पनि अब लिएर जाने हाम्रो मनस्थिति थियो, तर संयोगवश उहाँ चाहिँ अब्सेन्ट हुनुभयो।
ठिक छ रमेशजी, अब तपाईँको अपेक्षा चाहिँ के हो? हामीले हाम्रो तर्फबाट, यो कार्यक्रमको तर्फबाट के गरिदियोस् भन्ने चाहनुहुन्छ? तपाईँलाई के गरिदियो भने सजिलो हुन्छ, कस्तो सहयोग चाहनुहुन्छ?
होइन, मेरो अपेक्षा के हो सर, अब वास्तवमा गैर कानुनी रूपले कसैले कुनै काम कुनै नागरिकमाथि गर्न भएन कि सर। हामी अब मानौ एउटा बौद्धिक जगतको मान्छे, शिक्षा ऐनमा नै अब व्यवस्था गरिएको छ सर।
हो हजुर हजुर
मावि तहको चाहिँ प्रको लागि चाहिँ सम्बन्धित तहको थायी शिक्षक र योग्यता चाहिँ अब डिग्री भएको चाहिँ नियमावलीमा नै छ।
हजुर।
तर अहिले चाहिँ के भइदियो त, हाम्रो निमावि टिचरलाई झन् दियो कि सर,
ए हस्, यो विषयलाई हामी फलोअप गर्छौँ।
निमावि टिचर चन्द्रेश्वर प्रसाद यादव।
यो विषयलाई हामी फलोअप गर्छौँ। तपाईँले जुन समस्या राख्नु भएको छ यसको थप विस्तृत हामी बुझेर तपाईँलाई मद्दत गर्ने कोसिस हामी गर्नेछौँ। तपाईँले जुन आफ्नो समस्या राख्नु भएको छ यसको विषयमा हामी पक्कै पनि अध्ययन गर्नेछौँ। आफ्नो गुनासो राख्नुभयो, अहिलेका लागि छुट्टिन्छौँ है त रमेशजी।
हो सर, धन्यवाद।
दर्शकहरू, उहाँको समस्यालाई हामीले नोट डाउन गऱ्यौँ। यस विषयलाई हामी पक्कै पनि बुझ्नेछौँ। यति बेला कोही दर्शक हामीसँग फेरि पनि जोडिनु भएको छ भन्ने जानकारी प्राप्त भएको छ। आफ्नो समस्यासहित उहाँ पनि जोडिनु भएको छ, उहाँको समस्या पनि सुन्छौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर नमस्कार, म नरेश ढुङ्गाना बोलेको सर।
हजुर, कहाँ? यहाँको शुभ नाम?
मेरो नाम नरेश ढुङ्गाना,
नरेशजी, कहाँबाट बोल्दै हुनुहुन्छ तपाईँ?
म वीरगन्जबाट सर।
ए, के समस्या पर्नुभयो? आफ्नो समस्या राख्नुहोला।
समस्या यस्तो पऱ्यो कि सर, अब हाम्रो भनौँ भने त लामो छ हेर्नु, हामी काम गरेर खाने मान्छे हौँ होइन।
हजुर
नेपाल सरकारले यो 70 वर्ष लाइसेन्स रिन्यू गर्नुपर्ने, हामी पब्लिक मान्छे हौँ है, बुझ्यो।
हजुर
हामी पब्लिक मान्छे हौँ, हामी काम गरेर खाने मान्छे हौँ। नेपाल सरकारको मजदुर सरकारी कर्मचारी होइनौँ, निजामती कर्मचारी। र नेपाल सरकारले हामीलाई दिनुपर्ने लाइसेन्स रिन्यू 70 वर्षसम्मको, नेपाल सरकारले 60 वर्ष दिएछ।
हजुर
यसमा बुझ्नु कसैले कुनै ड्राइभरले गरेको छैन मजदुरहरूले होइन।
हजुर
हुन त मैले गर्न खोजेको त्यही सबै मजदुर मर्न लाए खाना बिना नेपाल लाइसेन्समा रिन्यू भएर कतिजनाको।
हजुर हजुर
अनि त्यस कारणले सरहरूसँग कि नेपाल सरकारले हामीलाई लाइसेन्स रिन्यू नगरे भने निजामती कर्मचारी अनुसारले रिटायर पेन्सन दियोस्, नै त हामीको लाइसेन्स 70 वर्षसम्म अवधि हुन्जेलसम्म उमेर हुन्जेलसम्म रिन्यू गरिदिनु पऱ्यो सरकारले।
हजुर। तपाईँ केमा काम गर्नुहुन्छ अहिले?
हामी ड्राइभर हौँ सर,
चालकको रूपमा हुनुहुन्छ? कुन कार्यालयमा?
हामी ट्रक, हजुर ट्रक चलाउँछौँ हामी। अब 60 वर्षसम्म दियो भने हामी त मजदुर मान्छे मर्छौँ। हामी नेपाल सरकारको कर्मचारी पनि होइनौँ, हामीले राजस्व तिरिरहेका छौँ समय समयमा।
ए होइन, हजुर हजुर
ठिक छ, आँखा कमजोर भएकोलाई नदोष, हामी त्यो भन्न पनि सक्छौँ, भन्न पनि पाउँछ।
हजुर।
हामीसँग कमजोरी केही गल्ती छ भने त्यसमा त्रुटि देखाएर निकाल्नु मिल्थ्यो।
ए, तपाईँ कति वर्षको पुग्नुभयो अहिले?
म तपाईँको अब यो 55 पुगेँ।
ए, अनि भनेपछि अब तपाईँ जस्तै अरू धेरै चालकहरूको समस्या हो यो, साझा समस्या हो तपाईँहरूको।
यो सबै चालकहरूको समस्या हो।
हजुर, हस्, ठिक छ।
हजुर
तपाईँले यो सबै चालकहरूको साझा समस्या राख्नु भएको छ, यस सम्बन्धमा के हो हामीले पनि बुझ्नुपर्ने हुन्छ।
हजुर, अब कि
यसको प्रावधानहरू के छ, तपाईँहरूलाई चाहिँ नि दिन सकिने सुविधाका प्रावधानहरू के के हुन् अथवा दिन सकिने हो कि होइन, यस सम्बन्धमा हामीले बुझ्नुपर्ने हुन्छ।
हजुर हो, त्यही भनेको नेपाल सरकारले कि हामीलाई निजामती कर्मचारी जस्तो पेन्सन दिनु पऱ्यो कि लाइसेन्स रिन्यू गर्नु पऱ्यो।
हजुर हजुर, हस्, पक्कै पनि तपाईँको प्रश्नको उत्तर हामी खोज्ने प्रयास गर्नेछौँ।
हामीले क्षमता अनुसारले त नेपाल सरकारसँग हामीले जागिर मागेको छैनौँ नि, हामीले आफ्नो क्षमताले खाइरहेको छौँ।
हो, हजुर, ठिक छ।
राजस्व तिरेर हामीले आफ्नो क्षमताले आफ्नो खुबीले खाएका छौँ। नै त पेन्सन रिटायर अवधि जस्तो निजामती कर्मचारीलाई पेन्सन दिन्छ त्यस्तै हामीलाई पनि पेन्सन दिनु पऱ्यो नेपाल सरकारले।
हस्, ठिक छ, यस विषयलाई हामी फलोअप गर्छौँ। तपाईँको प्रश्नको उत्तर हामी खोज्ने प्रयास गर्नेछौँ।
अनि सर एउटा गुनासो छ नि सर, एउटा अझ गुनासो सर, एउटा हामी गरिब मान्छे हौँ हेर्नु।
हजुर
अब यति वर्षसम्म मैले 5-10 वर्षसम्म मुद्दा लडेँ। मेरो काका बडा काकाहरूसँग, काका छोराहरूसँग भरत ढुङ्गाना, आनन्द ढुङ्गाना, भरत घनश्याम ढुङ्गाना र हजुरको यो वीरेन ढुङ्गाना, देवेन ढुङ्गानासँग मैले मुद्दा लडेँ।
हजुर,
अब सबैतिरबाट मैले न्याय पाएँ। हेर्नु मेरो अंश घन्टा पुरो हो।
ठिक छ। अब त्यो विषयलाई पनि हामी फलोअप गरौँला। तपाईँको समस्या के रहेछ, यो तपाईँले मेन राख्नुभएको गुनासोका सम्बन्धमा हामी बुझ्नेछौँ। अहिलेका लागि छुट्टिन्छौँ है, तपाईँलाई यसको जवाब पक्कै पनि हामी दिनेछौँ।
अनि यो होइन सर।
हस्, धन्यवाद। उहाँको प्रश्नको जवाब पनि हामी खोज्ने प्रयास गर्नेछौँ। यति बेला फेरि पनि हामीसँग भाइबर मार्फत कोही दर्शक समस्यामा हुनुहुन्छ, सम्भवतः उहाँ विदेशबाट हुनुहुन्छ, उहाँको गुनासो पनि हामी छोटोमा सुन्छौँ। नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ? यहाँको शुभ नाम?
कृष्ण राई सर।
कृष्णजी, कहाँबाट बोल्दै हुनुहुन्छ, कहाँबाट जोडिनु भयो यहाँ यति बेला?
म अहिले हाल यहाँ दुबई छु सर।
दुबईमा हुनुहुन्छ।
ए दुबईको जेब्लाली भन्ने।
दुबईमा के समस्यामा पर्नुभयो तपाईँ?
सर मेरो यो एक साइड हात र एक साइड खुट्टा नचलेर म कम्पनीबाट घर जान्छु भन्दा मलाई 4500 दिराम तिर भन्छ। अब म ऋणै गरेर आएको सर, उता अब जानलाई पैसा पनि छैन। अब यो गाह्रो भएर फर्किनु खोज्दाखेरि पनि 4500 दिराम तिर भन्छ। उता मेन पावरलाई भन्दाखेरि हुँदैछ भन्छ, वास्तै गर्दैन। 8-9 दिन भइसक्यो, धेरै गाह्रो भइसक्यो सर।
तपाईँको हात र खुट्टा के कारणले चलेन, के भयो समस्या भन्नुहोस् त? कामका दौरानमा तपाईँलाई के भएको हो कि अथवा के हो, के कारणले त्यस्तो?
होइन सर, अब नेपालबाट आएको 9 दिन जति भयो, आएको भोलिपल्टै एक साइडै नचल्ने भएर कामै गर्न नसक्ने भएर।
ए 9 दिन मात्रै भयो तपाईँ गएको?
हजुर।
अनि के कामका लागि जानुभएको थियो तपाईँ त्यहाँ?
यहाँ कामकै लागि आएको सर यहाँ।
हात चाहिँ के पूर्ण रूपमै चल्दैन कि अथवा के भयो, के समस्या भयो भन्नुहोस् न?
एक साइड खुट्टा पनि चल्दैन सर, एक साइड हात पनि चल्दैन।
भनेको प्यारालाइसिस?
दिसा पिसाब गर्न। हजुर हजुर।
डक्टरले के भन्यो, तपाईँले चेक गर्नुभएको छ कि छैन त? यो त एकदमै अब हातै नचल्ने खुट्टै नचल्ने भने त गम्भीर समस्या हो होइन?
अँ,
डक्टर कहाँ जानुभयो?
हजुर, यहाँ चेक गर्दाखेरि चाहिँ समस्या छैन। अब यो के खालको समस्या हो, अब वहीँ अब नेपाल फर्काउनु भन्दै डक्टरले उहाँलाई आफ्नै देश फर्काइदिनु भन्नुभयो, तर कम्पनीले मानिरहेको छैन सर। 4500 तिर अनि जा भन्नुहुन्छ।
अनि हेल्थ इन्सुरेन्स हुन्छ, तपाईँले अब त्यहाँ उपचार गर्नुपर्ने थियो, डक्टरले नै अब के खालको समस्या हो भनेर बुझ्दै नबुझेको यस्तो त अलिकति आश्चर्य नै भयो होइन? डक्टरले तपाईँको समस्या थाहा नपाउने भन्ने कुरो त प्राय हुँदैन। दुबईमा रहेको डक्टरले तपाईँलाई नेपाल गएर उपचार गराउनु त भन्दैन होला पक्कै पनि। त्यस्ता सुविधा सम्पन्न अस्पताल हुन्छ, त्यहाँ डक्टर हुन्छन्, डक्टरले त त्यहीँ उपचार गर्नुपर्ने हो।
सर, यहाँ सबै बडी चेक गर्दाखेरि यो समस्या देखाएन। अब यो अब वहीँ नेपालमै अब आफ्नै ठाउँमा अब आफ्नो धर्मअनुसार जातअनुसार अब हुन्छ नि, अब यो अब हामी यस्तै लगाएर यस्तो भयो कि भन्ने होइन यहाँ।
ए हस्, यस विषयमा हामी बुझ्छौँ तपाईँको समस्या के रहेछ। हाम्रो हेल्प डेस्कमा रहनुभएका टिमका साथीहरूले तपाईँलाई यसको जवाब दिनुहुनेछ। मेन पावरसँग पनि हामी कुराकानी गर्छौँ, तपाईँले कसरी सहयोग गर्न सकिन्छ, समस्या के हो वास्तविक रूपमा हामी त्यो बुझेर मद्दत गर्ने कोसिस गर्छौँ। अहिलेको लागि छुट्टिन्छौँ है त। दर्शकहरू, उहाँको समस्यालाई पनि हामी बुझ्ने प्रयत्न पक्कै पनि गर्नेछौँ र उहाँको समस्यालाई समाधान गर्नका निमित्त र उहाँको समस्या भएको के हो त्यसबारे बुझ्नका लागि पनि हाम्रो टिमले सहयोग पक्कै पनि गर्नेछ। आजलाई यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 तपाईँका लागि 24 घण्टा खुला रहनेछ। हाम्रो 24 हेल्प डेस्कमा तपाईँले आफ्ना समस्या र गुनासाहरू टिपाउन पनि सक्नुहुनेछ। विभिन्न माध्यमबाट हामीलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। तपाईँका कुनै पनि समस्याको समाधान र कुनै पनि गुनासोको सम्बोधन गर्ने प्रयास हामी गर्नेछौँ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।